नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसको सभापतिमा निर्वाचित भएपछि पहिलो पटक गगन थापा पार्टी कार्यालयमा सभापतिलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेर निर्वाचनमा जाने निर्णय। निर्वाचनको तयारी तीव्र, देशभरबाट 49 जनाको उम्मेदवारी फिर्ता, विवादित व्यक्तिको अध्ययन भइरहेको निर्वाचन आयोगको जानकारी। राष्ट्रिय सभाको 18 सिट रिक्त हुन गइरहेको पदमा आइतबार निर्वाचन हुँदै एकजना निर्विरोध, 17 जना पनि तीन दल बीचको गठबन्धनबाटै निर्वाचित हुने निश्चित। भक्तपुरको बाल सुधार गृहमा झडप, 13 जना घाइते, सुधार गृह तोडफोड र आगजानीपछि प्रहरीको बाहिरबाट घेरा, गम्भीर घाइतेको अस्पतालमा उपचार। र सबैभन्दा बढी मुनाफामा रहेको नेपाल टेलिकम अधोगतिमा, बिलिङ प्रणालीको समस्या समाधान नगरे ठूलो दुर्घटनामा पर्न सक्ने। कांग्रेसको सभापतिमा निर्वाचित भएपछि गगन थापा आज पहिलो पटक पार्टी कार्यालय पुगेका छन्। पदभार ग्रहण गर्न पुगेका थापालाई उपसभापति विश्वप्रकाश शर्माले फूलमालाले स्वागत गरे। सभापतिको पदभार ग्रहण लगतै कांग्रेसको केन्द्रीय समिति बैठक बसेको छ। बैठकले थापालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर निर्वाचनमा जाने निर्णय गरेको छ। यदि कांग्रेसले चुनावी मैदानमा अग्रता लिन सफल भयो भने सानेपाबाट सुरु भएको थापाको यात्रा बालुवाटारसम्म पुग्न असम्भव भने देखिँदैन।
नेपाली कांग्रेसका सभापति गगन थापाले पदभार ग्रहण गरेका छन्। सभापतिमा निर्वाचित भएपछि पहिलो पटक पार्टी मुख्यालय सानेपा पुगेर पद बहाली गरेका हुन्। विशेष महाधिवेशनबाट सभापतिमा चुनिएको 8 दिनपछि पद बहालीका लागि केन्द्रीय कार्यालय सानेपा पुगेका हुन्। गत पुस 27 गतेदेखि माघ 1 गतेसम्म चलेको कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट थापा सभापति चुनिएका थिए। गगन सानेपा पुग्दा कार्यकर्ताले अब की बार गगन सरकार भन्दै स्वागत गरेका थिए। पदभारपछि सानेपामा केन्द्रीय समिति बैठक बसेको छ। उपसभापति विश्वप्रकाश शर्माले बैठकका एजेन्डा प्रस्तुत गर्दै पहिलो प्रस्तावमा प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गरेका थिए। उक्त प्रस्तावलाई बैठकले अनुमोदन गरेको हो। अब कांग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नेछ।
नेतृत्व गरेको छ र संघीयतामा पुर्याउने सन्दर्भमा पनि तात्कालीन नेपाली कांग्रेस प्रजातान्त्रिकले उठाएका चाहिँ मुद्दाहरू पछिल्लो समय मधेस आन्दोलनले केन्द्रीय भागमा ल्याएको मुद्दालाई अन्ततः संविधानमा अङ्कित गर्ने, संविधानमा कार्यान्वयन गराउने र निर्वाचन मार्फतबाट त्यसलाई कार्यान्वयनमा लिएर जाने कर्म नेपाली कांग्रेसले गरेको हुँदा परिवर्तित समय बमोजिमको प्रधानमन्त्रीको उम्मेद्वार भन्दै गर्दाखेरि स्वाभाविक छ तपाईँ हामी कसैले कहीँ न कहीँ कुनै न कुनै रूपमा विद्रोही छविको पनि खोजी गरौँला। हाम्रो उम्मेद्वार हामीले विद्रोही छवि भएको उम्मेद्वारका रूपमा पनि प्रस्तुत गर्दैछौँ, तर सँगैमा विद्रोही छवि मात्रै होइन, देशको नेतृत्व गर्ने भन्नेको कुरा केवल पार्टीको नेतृत्व गर्ने विषय मात्रै पनि होइन।
कांग्रेसमा महाधिवेशनको किचलो बढेपछि गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशन आयोजना गरिएको थियो, जसबाट थापा सभापतिमा निर्वाचित भएका थिए। यसपछि पूर्व सभापति शेरबहादुर देउवा पक्षधरलाई निर्वाचन आयोगले समेत आधिकारिकता प्रदान नगरेपछि सर्वोच्च अदालत पुगेको थियो। तर अदालतले समेत निर्वाचन आयोगको निर्णयमाथि अन्तरिम आदेश नदिएपछि थापा पक्ष पहिलो पटक सानेपा केन्द्रीय कार्यालय पुगेको हो। यसअघि थापा पक्षले दुईवटा बैठक सानेपा बाहिर आयोजना गरेको थियो। बैठकपछि सभापति थापा चुनाव प्रचारका लागि सर्लाही क्षेत्र नम्बर 4 जाने कार्यक्रम रहेको छ। अघिल्लो निर्वाचनमा काठमाडौँ 4बाट निर्वाचित थापा यसपटक सर्लाही 4मा उम्मेद्वार छन्। उनले माघ 6 गते वारिस मार्फत उम्मेदवारी दर्ता गराएका थिए। कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट गगन थापा पार्टी सभापतिमा निर्वाचित भएसँगै कांग्रेसभित्र मात्र होइन राष्ट्रिय राजनीतिमै नयाँ बहस सुरु भएको छ। के गगन थापा अब मुलुकको प्रधानमन्त्री बन्न सक्छन्? पछिल्लो समय कांग्रेसभित्र देखिएको पुस्तान्तरण, संगठनात्मक पुनर्संरचना र नयाँ नेतृत्वको मागले थापालाई स्वाभाविक रूपमा प्रधानमन्त्रीको सम्भावित अनुहारका रूपमा अगाडि सारेको छ। निर्वाचनपछि बहुमत वा ठूलो दल बनेको अवस्थामा प्रधानमन्त्रीको स्वाभाविक दावेदार उनी नै हुन्छन्। पार्टीको औपचारिक समर्थन र केन्द्रीय समितिको निर्णयले उनको दाबीलाई संस्थागत आधार दिन्छ। कांग्रेस लामो समयदेखि पुरानै अनुहारमा सीमित भएको आलोचना खेप्दै आएको थियो। विशेष महाधिवेशनले त्यो धारणा तोड्ने प्रयास गरेको छ। यो र ऊर्जावान नेताको रूपमा चिनिएका थापा नेतृत्वमा आउनुले कार्यकर्ता पंक्तिमा उत्साह थपेको छ। राजनीतिमा पुस्तान्तरणको चाहना बलियो बन्दै गइरहेका बेला उनी परिवर्तनको प्रतीकका रूपमा उभिएका छन्। गगन थापा लामो समयदेखि संसदमा प्रभावशाली वक्ता र स्पष्ट धार राख्ने नेताका रूपमा चिनिन्छन्। स्वास्थ्य, शिक्षा, सुशासन र भ्रष्टाचार विरुद्धका मुद्दामा उनले निरन्तर आवाज उठाउँदै आएका छन्। यद्यपि बाटो सहज छैन। गठबन्धन राजनीति, आन्तरिक गुटबन्दी, प्रतिस्पर्धी दलहरूको रणनीति र चुनावी अनिश्चितता उनका प्रमुख चुनौती हुन्। लोकप्रिय छवि मात्र पर्याप्त हुँदैन, मत परिणाम र सत्ता समीकरण मिलाउन सक्नुपर्ने हुन्छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी मनोनयन गराएका 49 उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार देशभर 3487 उम्मेद्वारले मनोनयन गराएका थिए। सो मध्येबाट पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका हुन्। यस्तै 5 जना विरुद्ध दाबी विरोध परेको थियो, जसमा एकजनाको मात्रै खारेज भएको र अन्य 4 जनाको यथावत रहेको पनि उनले जानकारी गराए। आयोगका अनुसार नागरिक उन्मुक्ति पार्टी नेपालका रेशमलाल चौधरीको उम्मेदवारी खारेज भएको हो।
तोकिएको समयमा दाबी विरोधका लागि 5 जनाको दाबी विरोध परेकोमा, 5 जना उम्मेद्वारको विरुद्धमा दाबी विरोध परेकोमा एकजनाको उम्मेदवारी खारेज भएको र बाँकी 4 जनाको चाहिँ खारेज नभएको कुरा आयोगको नोटिसमा छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दिएका उम्मेद्वारले आज निर्वाचन चिन्ह पाउँदैछन्। उम्मेदवारी फिर्ता लिने प्रक्रिया पूरा गरेपछि निर्वाचन चिन्ह वितरणको कार्यक्रम छ। देशभरका 165 निर्वाचन क्षेत्रमा 3486 उम्मेदवारी दर्ता भएको थियो। कुल उम्मेदवारी मध्ये 3089 पुरुष, 396 महिला तथा अन्य एकजना रहेका छन्। कुल 275 सदस्य प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 जना र प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 165 सदस्य निर्वाचित हुनेछन्। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते आइतबार हुँदैछ। यो निर्वाचन केवल औपचारिकता मात्रै हो। रिक्त हुन लागेको 19 मध्ये 18 सिटमा उम्मेदवारी परेको छ। एउटा सिट राष्ट्रपतिबाट मनोनित भएकाले सरकारको सिफारिसमा फेरि राष्ट्रपतिबाटै मनोनित भएर पूर्ति हुनेछ। 18 जना को को विजेता हुने भन्ने लगभग टुङ्गो लागिसकेको छ।
राष्ट्रिय सभा सदस्य पदमा रिक्त हुन लागेको 18 पदका लागि 44 जनाले उम्मेदवारी दिएका छन्। नेपाली कङ्ग्रेसबाट 9, एमालेबाट 8 र जसपा नेपालबाट 1 जना निर्वाचित हुने निश्चित छ, किनकि तीन दलबीच तालमेल भएको छ। कोशी प्रदेशबाट कङ्ग्रेसका सुनिल बहादुर थापा निर्विरोध भइसकेका छन्। अब 17 जनाका लागि निर्वाचन हुनेछ। प्रदेश सांसद र पालिकाका प्रमुख, उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्षले मतदान गर्ने भएकाले मतभार अहिले नै स्पष्ट भइसकेको छ। कङ्ग्रेस र एमाले राष्ट्रिय सभा निर्वाचनमा चुनावी गठबन्धन गरेपछि त्यसको धक्का नेपाली कम्युनिस्ट पार्टीलाई लागेको छ, किनभने 11 माघको निर्वाचन पछाडि राष्ट्रिय सभामा नेकपाको हैसियत बदलिनेछ। नेकपाका तर्फबाट एकजना पनि निर्वाचित हुने अवस्था छैन, किनभने कङ्ग्रेस र एमाले मिल्दा उनीहरू सातै प्रदेशमा स्पष्ट बहुमतमा छन्। यद्यपि राष्ट्रिय सभाको चुनावमा गोप्य मतदान हुन्छ। कङ्ग्रेस र एमाले मिल्दा उनीहरू भित्रबाटै अन्तर्घात भएर नेकपालाई भोट गएन भने यही गठबन्धनका उम्मेद्वारले सबैतिर जित निकाल्न सक्नेछन्। कुन प्रदेशमा कुन दलको कति मतभार? कोशी प्रदेश नेकपा एमाले 4210, नेपाली कङ्ग्रेस 3722, कुल 7932, कुल मतभार 10,135 को 2/3 बहुमत। नेकपाको मतभार 1623। मधेस प्रदेश नेपाली कङ्ग्रेस 3104, नेकपा एमाले 2408, कुल मतभार 5512, जम्मा मतभार 10,839, नेकपा 346 मतभार। बागमती प्रदेश नेपाली कङ्ग्रेस 4013, नेकपा एमाले 2571, दुवै जोड्दा 6584 मतभार, जम्मा मतभार 10,335 को बहुमत। गण्डकी प्रदेश नेपाली कङ्ग्रेस 2704, नेकपा एमाले 2458, दुवै मिल्दा 5162, 2/3, नेकपाको 1013 मतभार। लुम्बिनी प्रदेश नेपाली कङ्ग्रेस 3179, नेकपा एमाले 2810, कुल 5980 मतभार, 2/3, नेकपा 1396 मतभार। कर्णाली प्रदेश नेपाली कङ्ग्रेस 1863, नेकपा एमाले 1195, कुल 3058 मतभार, बहुमत, नेकपा 1844 मतभार। सुदूरपश्चिम प्रदेश नेपाली कङ्ग्रेस 2558 मतभार, नेकपा एमाले 1533, कुल 4091 मतभार, 2/3, नेकपा 1365 मतभार। हाल राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा ठूलो दल हो। साबिकको माओवादी केन्द्रको 17 र साबिकको नेकपा एकीकृत समाजवादीका 8 गरी 25 सिटसहित नेपाली कम्युनिस्ट पार्टी पहिलो दलको रूपमा छ। बिदा हुन लागेका 19 जनामा नेकपाका 8 र तत्कालीन माओवादी केन्द्रका 7 जना छन्। नेकपा एकीकृत समाजवादीका 1 जना रहेका छन्। यसो हुँदा नेकपाको सांसद संख्या 17मा झर्नेछ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेश सभा सदस्य, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिका प्रमुख उपप्रमुख मतदाता हुन्छन्। 7वटै प्रदेशमा 550 प्रदेश सभा सदस्य छन्। 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 1506 मतदाता रहन्छन्। कोशी प्रदेशबाट 3 जना, मधेस प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना, लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुँदैछ। यसो हुँदा आगामी फागुन 20 पछि राष्ट्रिय सभामा कङ्ग्रेस सबैभन्दा ठूलो दल बन्नेछ। 59 सदस्यीय राष्ट्रिय सभामा हाल कङ्ग्रेसका 16 जना सांसद छन्। उनीहरू कोही पनि आगामी फागुन 20 मा बिदा हुने छैनन्। अहिले भागबण्डामा पाएअनुसार 9 सिटमा नै जित निकाल्दा कङ्ग्रेस 25 सिटसहित पहिलो दल बन्नेछ। दोस्रोमा नेकपा नै रहनेछ, किनभने एक सिट नजिते पनि नेकपाको 17 सिट यथावत रहनेछ। तेस्रोमा एमाले रहनेछ। आगामी फागुन 20 मा बिदा हुने राष्ट्रिय सभा सदस्यहरूमा एमालेका 8 जना छन्। कङ्ग्रेससँगको तालमेलमा 8 जना नै उम्मेद्वार भएकाले एमाले आफ्नो सिट संख्या यथावत राख्नेछ। आगामी फागुन 20 मा लोकतान्त्रिक समाजवादी पार्टीका 1 जना बिदा हुँदैछन्। अहिले मधेस प्रदेशबाट उम्मेद्वार रहेका लोसपाका महन्त ठाकुरलाई कङ्ग्रेस, एमाले र जसपाको समर्थन छ। यसो हुँदा लोसपा पनि राष्ट्रिय सभामा शून्य हुने छैन। हाल 3 जना सांसद रहेको जसपा नेपालका 1 जना बिदा हुँदैछन्। सिट थप्न नसके 2मा झर्नेछ।
बिलिङ प्रणाली नचल्ने हो भने नेपाल टेलिकमको सेवा नै ठप्प हुन सक्छ। हाल टेलिकमको बिलिङ प्रणाली सञ्चालन गरिरहेको एसिया इन्फोको अवधि सकिन 20 महिना पनि बाँकी छैन। त्यसमाथि नयाँ कम्पनीले डेटा माइग्रेसन गर्न कम्तीमा 2 वर्ष समय लाग्ने गर्छ। तर रेड जोनमा पुगिसक्दा पनि टेलिकमले बोलपत्र आह्वानको तयारी गरेको छैन, जसले टेलिकम भविष्यमा ठूलो दुर्घटनामा पर्न सक्ने जोखिम बढेको छ।
राष्ट्रको संचार नेपाल टेलिकम भविष्यमा सङ्कटको ठूलो भुमरीबाट घेरिने सम्भावना बढेको छ। राज्यको लगानी रहेको संस्थानहरूमध्ये टेलिकम यस्तो कम्पनी हो जो सबैभन्दा बढी मुनाफामा छ र सबैभन्दा बढी कर समेत तिर्ने गर्छ। तर संस्थागत रूपमा राम्रो नतिजा हासिल गर्दै आएको टेलिकम पनि अधोगतिमा जान थालेको छ। नेपाल टेलिकमको मुटु मुख्यतः 3वटा प्रणाली हो: real time billing and customer support system, core network system र रेडियो एक्सेस नेटवर्क। टेलिकमको कोर नेटवर्क हाल हुवावे र जेटिईले सञ्चालन गरिरहेको छ। त्यस्तै रेडियो नेटवर्क समेत यिनै दुई कम्पनीले सञ्चालन गर्दै आएका छन्। हाल टेलिकमको प्रमुख प्रणालीहरूमध्ये बिलिङ प्रणालीको मर्मत सम्भार चिनिया कम्पनी एसिया इन्फोले गरिरहेको छ, जसको सम्झौता अवधि 2084 साल असोजसम्म बाँकी छ। समयका हिसाबले अबको 20 महिनापछि मर्मत सम्भारबाट एसिया इन्फो बाहिरिने समय आएको छ। तर टेलिकमको मुटु र मस्तिष्क नै मानिने टेलिकमको बिलिङ प्रणाली मर्मत सम्भारको सम्झौता अवधि सकिन धेरै समय बाँकी छैन। यसअघि टेलिकमले सन् 2025मा जारी गरेको बोलपत्र र प्राविधिक मूल्याङ्कनमा छनौट भएको हुवावे कम्पनी अत्यन्त विवादमा परेको थियो।
टेन्डर प्रक्रिया कानुन सम्मत नरहेको, प्रतिस्पर्धा नगराइएको र स्वार्थको द्वन्द्व हुने परिस्थिति खडा हुने भन्दै सार्वजनिक रूपमै प्रश्न उठ्यो। सरकारले बनाएको छानबिन समिति र सर्वोच्च अदालतसम्मले गम्भीर त्रुटि औँलाएपछि अख्तियारको छानबिनको त्रासमा टेलिकमले ठेक्का रद्द गरे पनि नयाँ ठेक्का आह्वान गर्ने तयारी गरेको छैन। अब चाहिँ के हुन्छ? जस्तो बिलिङ प्रणाली नेपाल टेलिकमको त हेर्नु त पर्यो। अब जस्तो हाल हेरिरहेकै एसिया इन्फोलाई चाहिँ अवधि थप गरिन्छ कि फेरि टेन्डर आह्वान गरेर चाहिँ यसको अवधि सकिन्जेलसम्म अर्को कम्पनी तयार हुन्छ कि के हुन्छ अब आगामी प्रोसेस चाहिँ?
अब यसको लागि चाहिँ हाम्रो विज्ञ कमिटीहरू बसेर यसको बारेमा डिसाइड गर्नुहुन्छ कुन चाहिँ सबभन्दा बेटर वे हुन्छ टेलिकमको लागि, त्यही अनुसारको हाम्रो टिमले चाहिँ डिसाइड गर्छ।
यदि टेलिकमले तत्काल नयाँ टेन्डर प्रक्रिया अगाडि बढाएर अर्को कम्पनी छनौट नगरेमा ठूला सङ्कटहरू आइपर्न सक्छ, जसलाई बुँदागत रूपमा यसरी हेर्न सकिन्छ। नम्बर 1, भेन्डर लकिन र महँगो मूल्यको बाध्यता। सम्झौता सकिनु अघि नयाँ प्रणाली तयार नभएमा टेलिकमले बाध्य भएर पुरानै कम्पनी एसिया इन्फोसँग म्याद थप्नुपर्ने हुन्छ। यस्तो अवस्थामा विदेशी कम्पनीले अत्यन्त महँगो शुल्क असुल्ने जोखिम हुन्छ। नम्बर 2, प्रणालीको असफलता। हालको बिलिङ प्रणाली निकै पुरानो भइसकेको छ। यसले नयाँ प्रविधि 5G converge प्याकेजलाई राम्ररी सपोर्ट गर्दैन। यदि प्राविधिक त्रुटि आएर सिस्टम क्र्यास भएमा रिचार्ज नहुने, ब्यालेन्स काटिने तर सेवा नचल्ने जस्ता गम्भीर समस्या आएर सेवा नै ठप्प हुन सक्छ। नम्बर 3, राजस्व चुहावट। पुरानो प्रणालीमा हुने ससाना प्राविधिक कमजोरीले टेलिकमको करोडौंको राजस्व गणनामा त्रुटि हुन सक्छ, जसको प्रत्यक्ष असर राज्यको ढुकुटीमा पर्नेछ। नम्बर 4, डाटा माइग्रेसन। नयाँ कम्पनी छनौट हुने बित्तिकै समस्या समाधान हुँदैन। सबैभन्दा ठूलो चुनौती डाटा माइग्रेसन अर्थात् पुरानो प्रणालीको सबै ग्राहक विवरण नयाँमा सार्ने प्रक्रियामा छ। नेपाल टेलिकम जस्तो 2 करोड भन्दा बढी ग्राहक आधार भएको संस्थाको डाटा माइग्रेसन गर्न र नयाँ सिस्टम तयार गर्न सामान्यतया 18 देखि 24 महिना लाग्छ। अब नयाँ टेन्डर आह्वान र कम्पनी छनौटमा थोरै पनि ढिला गरे एसिया इन्फोको अवधि सकिँदासम्म पनि अर्को कम्पनी तयारी अवस्थामा पुग्दैन। यदि हालसालै टेन्डर आह्वान गरेर 3 महिनामा कम्पनी छनौट गरियो भने पनि काम सम्पन्न हुँदा 2027 को अन्त्य पुग्छ। तर टेलिकम सङ्कटको भुमरीतर्फ प्रवेश गरिसकेको छ। नेपाल टेलिकमले अबको एक महिनाभित्रै नयाँ टेन्डर प्रक्रिया सुरु नगर्ने हो भने सेप्टेम्बर 2027 पछि संस्था प्राविधिक दुर्घटनामा पर्ने निश्चित छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेसको सभापतिमा निर्वाचित भएपछि पहिलो पटक गगन थापा पार्टी कार्यालयमा सभापतिलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेर निर्वाचनमा जाने निर्णय। निर्वाचनको तयारी तीव्र, देशभरबाट 49 जनाको उम्मेदवारी फिर्ता, विवादित व्यक्तिको अध्ययन भइरहेको निर्वाचन आयोगको जानकारी। राष्ट्रिय सभाको 18 सिट रिक्त हुन गइरहेको पदमा आइतबार निर्वाचन हुँदै एकजना निर्विरोध, 17 जना पनि तीन दल बीचको गठबन्धनबाटै निर्वाचित हुने निश्चय। भक्तपुरको बाल सुधार गृहमा झडप, 13 जना घाइते। सुधार गृह तोडफोड र आगजनीपछि प्रहरीको बाहिरबाट घेरा, गम्भीर घाइतेको अस्पतालमा उपचार। र सबैभन्दा बढी मुनाफामा रहेको नेपाल टेलिकम अधोगतिमा, बिलिङ प्रणालीको समस्या समाधान नगरे ठूलो दुर्घटनामा पर्न सक्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी।